तपाईँका जनहरू सताउँदै हुनुहुन्छ, सहायता गर्नुभएको छ। प्रभु धन्यवाद। आजको स्तुति आराधना गाउन बजाउन तपाईँको आराधना गर्न हामीलाई मद्दत गर्नुभएको छ, सहायता गर्नुभएको छ। धन्यवाद येशू। सम्पूर्ण कुरा विश्वास गर्दछु यस प्रभुको नाममा। आमेन। जब स्थानमा खडा हुन सक्नुहुन्छ। जय होस् येशू राजाको, मुक्तिदाताको। सबैजना मिलेर गाउन सक्छौँ है। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। उहाँले हामीलाई प्रेम गरी क्रुसको सबै दुःख भोग्नुभयो। पापको बन्धनलाई तोडी हामीलाई स्वतन्त्र गर्नुभयो। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। पुरानो जीवन सब भुली नयाँ जीवन ख्रीष्टमा जिउँदैछु। पिताको हर प्रतिज्ञालाई सम्झी ख्रीष्टबाट म पछ्याउँदैछु। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। दिनमा बादलको छायामा बनी, रातमा आगोको ज्वाला बनी, रक्षा गर्यो हामीलाई प्रभुजीले। सुख शान्तिमा फेरि प्रभुजीले, सुख शान्तिमा फेरि। धन्य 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 प्रभुलाई जो दिनुभयो हामीलाई प्रभुजी, समयमा प्रभुजी, हर समयमा। सबैले गाउनेछौँ सुरुदेखि।
प्रभुजी सुख शान्तिमा प्रभुजी सुख शान्तिमा सबैलाई धन्यवाद। धन्य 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 प्रभुलाई जो दिनुभयो हामीलाई छत्र छायामा प्रभुजी दिन रात हर समयमा प्रभुजी दिन रात हर समयमा। वचनको मन्ना दिनुभयो, चट्टानको डाली पानी दियो, आत्मामा भई हामीलाई प्रभुजी तिम्रो बाटोमा डोर्यायो प्रभुजी तिम्रो बाटोमा डोर्यायो। धन्य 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 प्रभुलाई जो दिनुभयो हामीलाई छत्र छायामा प्रभुजी दिन रात हर समयमा प्रभुजी दिन रात हर समयमा। यो नयाँ सुन्दर, यो नयाँ सुन्दर संसारमा पनि रातमा सरी हृदय पनि रक्षा गरी दिनुहोस् प्रभुजी गरिए आत्मिक उन्नति प्रभुजी गरिए आत्मिक उन्नति। धन्य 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 प्रभुलाई जो दिनुभयो हामीलाई छत्र छायामा प्रभुजी दिन रात हर समयमा प्रभुजी दिन रात हर समयमा। स्वर्ग देशमा पुग्न पाऊँ, अनन्त भजन सुनाउन पाऊँ, सधैँ शरण परेका प्रभुजी साष्टाङ्ग प्रणाम गर्न पाऊँ प्रभुजी साष्टाङ्ग प्रणाम गर्न पाऊँ। धन्य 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 प्रभुलाई जो दिनुभयो हामीलाई छत्र छायामा प्रभुजी दिन रात हर समयमा प्रभुजी दिन रात हर समयमा।
दिनमा बादलको खाँबो भए, रातमा आगोको ज्वाला भए हामीलाई हरेक दिन हर समय रक्षा गर्नुहुन्छ, हाम्रो अघि अघि हिँड्नुहुन्छ। साँच्चै प्रभु धन्यवाद। केवल दिन र रात हामी तपाईँको महिमा गर्छौँ। हर समय हरेक सास रहन्छ तपाईँको महिमा गर्न, तपाईँको प्रशंसा गर्न यो ठाउँमा भेला भएका छौँ। केवल हाम्रो जीवनबाट तपाईँको महिमा लिनुभएको होस्।
महिमा महिमा महिमाको महिमा महिमा महिमा
थोमा चाहिँ हाम्रो लागि क्रुसमा तलियो। साँच्चै प्रभु धन्यवाद। हाम्रो लागि जीवन धन्यवाद। धन्यवाद यीशु समयको लागि सम्पूर्ण स्तुति प्रशंसा यस प्रकार। आमेन।
के हुन्छ, सबैलाई जय मसीह, स्वागत छ। जय मसीह। खोइ जोस कहाँ गयो होइन? ओके, हामी जोसिलो छौँ। ओके, हाम्रो छिमेकीलाई हामी भन्न सक्छौँ तपाईँ आज जोसिलो देखिनु भएको छ भनेर। हो, ओके, हाम्रो कन्फरेन्सको निम्ति प्रार्थना गर्न सक्छौँ अनि सुसमाचार प्रार्थना सङ्गतिहरू धेरै कुराहरू छ। यी सब कुराहरूको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। केही हप्ता अगाडि हामी बेलुका चाहिँ मेरो श्रीमती र म चाहिँ एउटा भजन सङ्ग्रह पढ्छौँ अनि प्रार्थना गर्छौँ पालै पालो होइन। अनि एक दिन यस्तो भएको थियो, हामी प्रार्थना सङ्गतिमा थियौँ, त्यहाँ पनि भजन सङ्ग्रह 12 अध्याय नै पढ्यौँ। अनि फेरि बेलुका हाम्रो प्रार्थनाको श्रीमान श्रीमतीको प्रार्थनामा पनि भजन सङ्ग्रह 12 नै आयो। अनि त्यसपछि म केही समय युट्युब हेर्दै थिएँ, अनि त्यहाँ पनि एउटा मेरो मनपर्ने होइन भजन सङ्ग्रहको एउटा विद्वान हुनुहुन्छ, राम्रो पास्टर हुनुहुन्छ, उहाँले पनि भजन सङ्ग्रह 12बाटै चाहिँ बताउनु भयो। अनि लगभग यो 2-3 हप्ता अगाडिको कुरा हो। अनि त्यो बेलादेखि चाहिँ यो सोच मेरो जीवनमा छ। यो सुन्दा कस्तो कस्तो लाग्छ, तर यो परमेश्वरको वचनबाटको हामी भजन सङ्ग्रह 12 अध्यायलाई पढ्नेछौँ एक पददेखि। ओके, यहाँ आउँछ आउँदैन ठाउँमा छ।
ओके, तर हामीसँग बाइबल छ। हे परमप्रभु सहायता गर्नुहोस्, हे परमप्रभु सहायता गर्नुहोस्, किनकि भक्त मानिसहरूको अन्त हुँदछ। यो भक्त मानिस भनेको चाहिँ हामी हिब्रूमा हेर्छौँ भने हेसेद भन्ने शब्द प्रयोग गरेको छ, त्यसको मतलब अनुग्रहको मानिस। ओके, यो अत्यन्तै सुन्दर छ। भनेपछि हे परमप्रभु सहायता गर्नुहोस्, किनकि भक्त मानिस अथवा अनुग्रहको मानिसको अन्त हुँदछ, किनकि मानिसका सन्तानहरूको बीचदेखि विश्वासयोग्यहरू मासिन्छन्। भनेपछि यहाँ छेउ दुईटा, यो एउटै व्यक्तिको विषयमा चर्चा गरेको। अवश्य पनि यो भजन सङ्ग्रह दाउदले लेखेका हुन्, तर ठ्याक्कै कुन समयमा लेखे भनेर हामी ठ्याक्कै भन्न सक्दैनौँ, तर त्यहाँ छेउ अवश्य पनि हामी अन्दाज चाहिँ गर्न सक्छौँ। तर जो दुईवटा अवस्थामा हुनसक्छ, या त उनी साउलको शासनको मातहतमा रहँदाखेरि हुनसक्छ, या त उनी आफै शासनमा रहँदाखेरि, हुनसक्छ, अथवा यो जुनसुकै समयमा भए तापनि तर जे होस् उनको वरपर चाहिँ अनुग्रहको मानिसहरूको चाहिँ त्यहाँ छेउ चाहिँ अन्त भएको हामी देख्न सक्छौँ। अन्त भनेको सिद्धिएको भन्न खोजेको होइन, किनकि बाँकी परमेश्वरलाई पछ्याउने बाँकी मानिसहरू जुनसुकै समयमा पनि रहिरहन्छन् अनि यो चाहिँ अन्तसम्म नै त्यसो हुँदछ। तर जे होस् उनीहरू उचालिएका छैनन्, होइन, अनुग्रहको मानिसहरूले स्थान पाइरहेका छैनन्, अनि उनीहरूले चाहिँ परमेश्वरको विषयमा बताउन पाइरहेका छैनन्। जसरी आज हामी परमेश्वरको विषयमा चाहिँ बताउन सकेसम्म हामीलाई संसारले प्रतिबन्ध लाउने प्रयास गर्दछ। अनि किनकि मानिसहरूको सन्तानको बिचमा विश्वासयोग्य मानिस मासिन्छन्, मासिन्छन् यिनीहरू चाहिँ हामीलाई थाहा छ यसले भन्न खोजेको के हो। अनि विश्वासयोग्य भनेको अवश्य पनि परमेश्वरको मानिसको विश्वासयोग्यताको स्रोत चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ, येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। येशू ख्रीष्ट मात्रै होइन, आजसम्म परमेश्वरप्रति पूर्ण रूपमा विश्वासयोग्य हुनुभएको भनेको एकमात्र विश्वासयोग्य साथी प्रभु येशू ख्रीष्ट, जसले जो परमेश्वर हुनुहुन्थ्यो र पनि उहाँले मानव रूप धारण गरेर आउनुभएको, अनि उहाँ मात्रै 100% विश्वासयोग्य रहन सक्नुभयो। अनि जब उहाँ चाहिँ हाम्रो विश्वासयोग्यको स्रोत हुनुहुन्छ भने अब हामी पनि विश्वासयोग्य रहन्छौँ। त्यो चाहिँ ख्रीष्टको कारणले गर्दाखेरि, त्यो चाहिँ सिद्धिएको कार्यको कारणले गर्दाखेरि। अनि यो विश्वासयोग्य भनेको चाहिँ परमेश्वरको वचनमा विश्वासयोग्य, अनि परमेश्वरको शिक्षामा विश्वासयोग्य, बाइबलको शिक्षामा विश्वासयोग्य, अझ गहिरोमा हामी जान्छौँ भने विवाहमा विश्वासयोग्य, स्थानीय मण्डलीमा विश्वासयोग्य, अनि त्यसपछि सेवकाईमा विश्वासयोग्य। जस यो विश्वासयोग्यताको अवधारणा चाहिँ ठुलो छ। भनेपछि यहाँ छेउ अनुग्रहका मानिसहरू र विश्वासयोग्य मानिसहरू चाहिँ उनीहरू चाहिँ अन्त भइरहेका छन् र उनीहरू चाहिँ मासिँदै गइरहेका छन्। जहिले पनि याद गर्नुहोस् होइन, उदाहरणको आवश्यकता पर्दछ, एउटा नमुना उदाहरणको आवश्यकता पर्दछ। अनि भक्तपूर्ण अनुग्रहको मानिस र विश्वासयोग्य मानिसहरू चाहिँ यो संसारमा भइराख्न जरुरी छ, कारण उनीहरू उदाहरण हुन् अनि त्यो उदाहरणलाई अरूले पछ्याउन सक्छन्। अनि त्यसपछि तिनीहरू हरेकले आफ्नो छिमेकीसँग व्यर्थका कुरा बोल्दछन्। भनेपछि यो चाहिँ छिमेकी भनेको एकअर्कासँग होइन, यो समुदायमा हुनसक्छ अथवा जहाँ पनि परमेश्वरले हामीलाई राख्नु भएको छ, यो कुराहरू हामी देख्छौँ। तिनीहरू हरेकले आफ्नो छिमेकीसँग व्यर्थका कुरा बोल्छन्। यो व्यर्थको भनेको चाहिँ झुट हो होइन, झुट वास्तवमा यसलाई अक्षरश अनुवाद गर्ने हो भने चाहिँ झुट हो, तर यहाँ चाहिँ व्यर्थ भनेर अनुवाद गरिएको छ, यो पनि राम्रो हो। कारण किन उद्देश्यविहीन कुराहरू उनीहरूले गर्दछन् भन्न खोजेको, अथवा गलत उद्देश्य सहित होइन, उनीहरूले आफ्नो छिमेकीसँग व्यर्थको कुरा बोल्दछन् भन्नुको मतलब उद्देश्यविहीन र गलत उद्देश्य भएका कुराहरू चाहिँ उनीहरूले गर्दछन्। अनि चिप्लो घस्ने ओठहरू र दुई चित्ते मनले तिनीहरू बोल्दछन्। अनि मलाई लाग्छ यो चाहिँ या त सावलको वरपर यस्ता मानिसहरू रहेको हामी देख्न सक्छौँ, यदि सावलको शासनको मातहतमा दाउदले लेखेको हो भने, या त उनी आफै सिंहासनमा हुँदाखेरि लेखेको हो भने उनलाई चाहिँ त्यहाँ छेउ मानिसहरूले चाहिँ बङ्ग्याउन खोज्दैछन् होइन। अनि त्यो विषयमा जुनसुकै समय हुनसक्छ, मलाई लाग्छ यो दुइटै तरिकाले हामी यसलाई हेर्न सक्छौँ। अनि चिप्लो घस्ने ओठहरू र दुई चित्ते मनले तिनीहरू बोल्छन्। यो चिप्लो घस्ने भन्ने शब्द अचम्म लाग्दो छ होइन, अलिकति ठाडो शब्द जस्तो लाग्छ मलाई होइन। तर जस भन्न खोजेको अलिकति जसरी हामी जुत्तालाई टल्काउँछौँ नि होइन, जसरी हामी यहाँ छेउ चाहिँ यहाँ फोहोर भएको छ यो टाइलमा, अनि यहाँ छेउ पोछा लगाउँछौँ, अनि त्यसमाथि पनि के अरे अझ त्यो अहिले त के के पाउडरहरू पाउँछ होइन, टल्काउने कुराहरू पाउँछ, त्यसलाई टल्काउँछौँ नि हामी होइन, एकदम स्मुथ भन्छौँ नि हामी एकदम मिलाएर बोल्ने होइन, शब्दहरू छानेर बोल्ने भन्न खोजेको, यस्तो शब्दहरू प्रयोग गर्ने होइन, अनि यसरी बोल्ने कि होइन त्यसले चाहिँ मानिसहरूलाई बहकाउन सकियोस्। अनि दुई चित्ते मनले तिनीहरू बोल्छन्। यो दुई चित्ते मन चाहिँ अक्षर हिब्रू भाषामा हेर्ने हो भने एउटा हृदय र अर्को हृदय, भन्नु मतलब दुईटा हृदय, अनि एउटा हृदय या चाहिँ हामीभित्र पनि दुईटा हृदय छ, एउटा पुरानो हृदय छ अनि सँगै नयाँ जन्म पाएकै क्षणमा चाहिँ हामीलाई फेरि नयाँ हृदय दिएको छ। तपाईँ र हामीभित्र चाहिँ पुरानो हृदय, अवश्य पनि त्यो पुरानो हृदयलाई हामी पुरानो पाप स्वभाव भन्न सक्छौँ, पुरानो मानिस भन्न सक्छौँ, तर सँगै फेरि हामीसँग नयाँ हृदय पनि छ। अनि यहाँ पनि एउटा हृदय एउटा हृदय भन्न खोजेको कुरा के हो? उनीहरूले यसरी बोल्छन् कि अगाडि सुन्ने व्यक्तिलाई जे जे मनपर्छ उनीहरूले त्यो त्यो मात्र बताउँछ, होइन, जे जे कुराले आकर्षित गर्छ त्यो कुरा मात्र बताउँछन्। वास्तवमा धेरै कुरा छ उनीहरूले छान्छन्, होइन, कतिपय कुराहरू चाहिँ भन्दैनन्। कहिले पनि मानिसहरूले चाहिँ या त हामी अरूको बथ्याइ गर्न चाहिँ सिपालु हुन्छौँ, तर अरू थाहा छ त्यो व्यक्तिले कति राम्रो सुसमाचार प्रचार गर्यो त्यो हामी भन्छौँ, होइन, ओहो त्यो व्यक्ति त सधैँ सङ्गति आउँछ त्यो चाहिँ हामी भन्छौँ, ओहो त्यो व्यक्तिको हृदयमा चाहिँ परमेश्वरको आराधना छ, वाह, होइन, त्यो व्यक्ति चाहिँ प्रार्थना सङ्गति आउँछ, त्यो व्यक्ति चाहिँ वा हरेक दिन बाइबल पढ्छ, त्यो व्यक्तिलाई डक्ट्रिन थाहा छ, त्यो व्यक्तिले आफ्नो छेउमा बसेको छिमेकीलाई उत्साह दिन्छ, होइन, हामी त्यसरी बोल्छौँ। अनि त्यो चाहिँ आफैमा एउटा भनौँ न एउटा रहस्य हो। तर यस दुई चितले भन्न खोजेको चाहिँ दुईटा हृदय, एउटा हृदय एउटा हृदय, होइन, उसँग एउटा हृदय छ अनि त्यहाँ चाहिँ धेरै कुराहरू उसँग छ, अनि अर्को हृदय छ, यो कुरा मात्र म भन्छु भनेर उसले छानेर एउटा हृदयमा राख्छ, अनि त्यसलाई चाहिँ अत्यन्तै होइन टल्काएर चाहिँ उसले बोल्दछ। अनि त्यसपछि 3 पद, सबै चिप्लो घस्ने ओठहरू र घमण्डका कुरा बोल्ने जिब्राहरू परमप्रभुले काटिदिनुहुन्छ। ओहो, त्यसो भने त मेरो पनि काटिनु पर्ने होइन, मैले पढ्दै गर्दा त मैले पनि यो कुनै न कुनै समयमा गरेको छु, होइन, मलाई लाग्छ मैले गरेको छु, होइन, यो हामी सबै त्यस्तै छौँ, होइन, म पनि त्यस्तै छु, त्यही हुँ म, होइन, म त्यही थिएँ, अनि म त्यो हुन चाहन्न, होइन, त्यसलाई म जित्न चाहन्छु। तर यो काटिदिने भन्नुको मतलब चाहिँ यो सबै चिप्लो घस्ने ओठहरू र घमण्डका कुरा बोल्ने जिब्रोलाई परमप्रभुले काटिदिनुहुन्छ भन्नु म त्यसलाई सफल चाहिँ हुन दिनुहुन्न उहाँले, अनि उहाँले त्यसलाई चाहिँ काटछाट गर्नुहुन्छ, अनि तपाईँ र मलाई चाहिँ काटछाट गर्नुहुन्छ, त्यो कुराहरूलाई उहाँले सफल हुन दिनुहुन्न। अनि यो चाहिँ आफैमा एउटा सुन्दर कुरा छ। अनि 4 पद, जसले भनेका छन् हाम्रो जिब्रोले हामी विजय हुनेछौँ, हाम्रा ओठहरू हाम्रै हुन्, हामी माथि प्रभुता गर्ने को छ र? अनि यो अर्को रहस्य हो, होइन। यहाँ छेउ चाहिँ जसले भनेका छन् हाम्रो जिब्रोले हामी विजय हुनेछौँ, हामी जसरी हिँडिरहेका छौँ, जसरी बोलिरहेका छौँ, अन्तमा हामी नै हो, हामीले नै जित्ने हो, अनि हामी नै माथि हुनेछौँ, अनि त्यसपछि हामीले नै शासन गर्नेछौँ, होइन, जसरी पनि हामीले नै जित्छौँ, हामी नै विजय हुनेछौँ, हाम्रा ओठहरू हाम्रै हुन्, हामी माथि प्रभुत्व गर्ने को छ र? अनि यो किसिमको चाहिँ प्रणाली चाहिँ संसारमा हाबी भयो भने यस्तो दुईवटा कुराहरू गर्दछ। पहिलो कुरा चाहिँ यहाँ चाहिँ धर्मीहरूको अन्त हुँदै जान्छ, धर्मी र विश्वासयोग्य अथवा भक्त मानिस, होइन, अनुग्रहको मानिस र विश्वासयोग्य मानिसहरू चाहिँ त्यहाँ छेउ अन्त हुँदछन्, त्यसपछि मासिँदछन्। अनि पाँच पदमा चाहिँ गरिबहरूमाथि थिचोमिचो हुन थाल्दछ, होइन। जब यो भनौँ न 2 र 3 पदको र 4 पदको यो यस्तो आचरण चाहिँ भनौँ न शासनहरूमा हाबी भयो भने चाहिँ, राष्ट्रहरूमा हाबी भयो भने चाहिँ, अथवा समाजमा हाबी भयो भने चाहिँ, अथवा मण्डली जीवनमा हाबी भयो भने चाहिँ त्यहाँ छेउ अनुग्रहका मानिसहरू अन्त हुँदै जान्छन्, विश्वासयोग्य मानिसहरू मासिँदै जान्छन्। अनि त्यति मात्र होइन, गरिबहरूमाथि थिचोमिचो, होइन, उनीहरूले भन्न थाल्छ यी मानिसहरूसँग हाम्रो स्तर मिल्दैन, त्यही भएर यिनीहरूलाई नराखौँ, अनि यी मानिसहरूलाई चाहिँ अलिकति पर राखौँ, अलिकति तुच्छ बनाऊ, अनि किनकि हामी चाहिँ भनौँ न हामी चाहिँ अलिकति स्तर भएको मान्छेहरू हौँ, होइन, यस्तो किसिमको कुराहरू त्यहाँ चाहिँ हुन्छ। वास्तवमा यो भइरहेको छ होइन नेपालमा। अनि गरिबहरूमाथिको थिचोमिचो र घटी कमीमा परेकाहरूको सुस्केराको कारणले म उठ्नेछु। मान्छे यहाँ चाहिँ गनगन गर्दैछन्, प्रभु यो त नहुनु पर्ने कुरा हो, होइन। भक्त मानिसहरू चाहिँ नासिन्छन्, त्यसपछि विश्वासयोग्य मानिसहरू चाहिँ मासिन्छन्, त्यसपछि गरिबहरूमाथि थिचोपिचो भइरहेको छ, अनि उनीहरूले चाहिँ सुस्केरा हालेर, अनि म पनि परमेश्वर सुस्केरा हालिरहेको छु। दाउदले भन्छन् यो कुरा त हुन नपर्ने हो। अनि परमेश्वरले भन्नुहुन्छ, अनि 5 पदमा उहाँले जवाफ दिनुहुन्छ, परमप्रभु भन्नुहुन्छ म उसलाई उसको खिसी गर्नेहरूदेखि सुरक्षित राख्नेछु। परमेश्वरले के भन्नुहुन्छ? अनुग्रहको मानिसहरूलाई म जोगाउनेछु, अनि त्यसपछि विश्वासयोग्य मानिसहरूलाई म मासिन दिन्न, म जोगाउनेछु। त्यसपछि गरिबहरू जो थिचोमिचोमा परेका छन् उनीहरूको प्रार्थनाको म जवाफ दिनेछु, उनीहरूलाई म संरक्षण दिनेछु। अनि यहाँ चाहिँ अद्भुत कुरा छ। अनि त्यसपछि 6 पदमा परमप्रभुका वचनहरू शुद्ध वचनहरू, मैले भन्न खोजेको मुख्य कुरा चाहिँ यो हो। वास्तवमा यही पद नै व्याख्या गरेको भए पर्याप्त हुने थियो, तर हामी सन्दर्भ लिएका छौँ। अनि परमप्रभुका वचनहरू शुद्ध वचनहरू हुन्, होइन, माटोको भट्टीमा निखुर पारिएको 7 पल्ट खारिएको चाँदी जस्तो छ। भन्नु मतलब दाउद तिमी यो कुरामा गनगन गर्न छाडेर परमेश्वरको वचनमा चाहिँ केन्द्रित हो, होइन। हो तिम्रो वरपर चाहिँ त्यस्तो कुराहरू भइरहेको छ, तर त्यो चाहिँ सफल हुँदैन, त्यसलाई म काटिदिनेछु। अनि अनुग्रहका मानिसहरू, विश्वासयोग्य मानिसहरू र थिचोमिचो परेका मानिसहरूलाई म सहायता गर्नेछु, म उनीहरूको प्रार्थना सुन्नेछु, म उनीहरूलाई सहायता गर्नेछु। तर तिमी चाहिँ परमेश्वरको वचनमा चाहिँ ध्यान केन्द्रित गर। हो, संसारले चाहिँ दुष्टतालाई उचाल्दछ, अनि त्यहाँ छेउ चिप्लो घस्ने कुराहरूलाई, अनि त्यसपछि दुई चित्ते मन भएका कुराहरूलाई, आफ्नो छिमेकीसँग झुट बोल्ने, व्यर्थका कुराहरू गर्ने, अनि घमण्ड गर्ने, होइन, ती कुराहरू उचाल्दछ। तर तिमी चाहिँ परमेश्वरको वचनलाई उचाल, तिमी चाहिँ परमेश्वरको वचनको शिक्षालाई उचाल। परमेश्वरले के भन्नुहुन्छ, तिमीलाई परमेश्वरले परमेश्वरको वचन दिनुभएको छ र त्यही कुरा गर। अनि तिमी चाहिँ परमेश्वरको वचनको विषयमा कुरा गर। अरूले चाहिँ व्यर्थको कुराहरू गर्छन्, घमण्डको कुराहरू गर्छन्, अघि हामीले त्यहाँ छेउ हेऱ्यौँ, तर तिमी चाहिँ डक्ट्रिनको कुरा गर, परमेश्वरको वचनको कुरा गर। परमेश्वरले के भन्नुहुन्छ, येशू ख्रीष्टले के भन्नुहुन्छ, मानिसको शब्दहरू होइन तर परमेश्वरको मुखबाट निस्कने जीवित वचनहरूको विषयमा कुरा गर। यो चाहिँ अत्यन्तै सुन्दर छ। र मानिसले धेरै कुराहरू उचाल्छन्, तर हामीले चाहिँ परमेश्वरको वचनलाई उचाल्न जरुरी छ। यो संसारमा चाहिँ दुष्टता उचालिन्छ संसारको प्रणालीद्वारा, तर तपाईँ र मैले चाहिँ परमेश्वरको वचनलाई उचाल्न जरुरी छ। परमेश्वरको वचनको शिक्षालाई उचाल्न जरुरी छ। शिरदेखि लिएर पाउसम्म परमेश्वरको वचनले के के भन्दछ त्यसलाई हामीले आत्मसात गरेर हाम्रो प्राणभित्र चाहिँ लुकाएर हामी यो संसारमा रहँदछौँ। वास्तवमा सिद्धिएको कार्य क्रुस र अनुग्रहले त्यो हामीलाई सामर्थ्य दिएको छ। अनि यहाँ चाहिँ दाउदले थाहा पाउँछन् कि परमेश्वरको वचन चाहिँ शुद्ध छ, अत्यन्तै शुद्ध छ, होइन। यहाँ छेउ माटोको भट्टीमा निखुर पारिएको, त्यो पनि 7 पल्ट भने सिद्धताको अङ्क हो, 7 पल्ट खारिएको चाँदी जस्तो। यो चाहिँ अद्भुत छ, होइन। वास्तवमा चाहिँ एक समयमा चाहिँ यो अशुद्ध थियो, पछि गएर शुद्ध पारिएको भन्ने होइन, तर जसरी 7 पल्ट खारिएको चाँदी चाहिँ विशुद्ध हुँदछ, त्यसरी नै परमेश्वरको वचन र परमेश्वरको वचनबाटको शिक्षा चाहिँ विशुद्ध छ। यसबाट तिमी जिउन सक्छौ, यसमा तिमी भर पर्न सक्छौ। यही नै हो परमेश्वरले भन्न खोज्नु भएको, यही नै हो परमेश्वरको सन्देश, यही नै हो येशू ख्रीष्टको सन्देश, यही नै हो क्रुसको सन्देश, यही नै हो अनुग्रहको सन्देश। यदि तिमी अनुग्रहको मानिस हौ, यदि तिमी विश्वासयोग्य मानिस हौ र तिमी थिचोमिचोमा परेका छौ भने तिमीले चाहिँ परमेश्वरको वचनलाई चाहिँ बढावा देऊ, तिमीले चाहिँ परमेश्वरको वचनको शिक्षालाई चाहिँ उचाल। अनि जति यो संसारमा दुष्ट्याइ बढ्दै जान्छ त्यति नै हामी परमेश्वरको वचनलाई चाहिँ उचाल्दछौँ। जति यो संसारमा दुष्ट्याइ पाप चाहिँ उचालिँदछ त्यति नै हामी परमेश्वरको वचनलाई चाहिँ उचाल्दछौँ। होइन, हामी धेरै जस्तो कि हाम्रो वरपर जे भइरहेको छ मानिसहरूले भन्छन् परिवर्तन गर्न चाहन्छौँ, होइन, तिमीले परिवर्तन गर्न सक्दैनौ, तिमीसँग त्यो सामर्थ्य छैन। अनि यहाँ छु जे भइरहेको छ अहिलेको समयमा नेपालमा र वरपर, यो चाहिँ मानिसहरूले आफ्नो पाप, आफ्नो दुष्ट्याइलाई प्रकट गरेका हुन्। उनीहरू कति दुष्ट छन्, उनीहरू कति पापी छन् र पुरानो पाप स्वभावको हद चाहिँ कति परसम्म पुग्न सक्छ त्यही मात्र देखाएका हुन्। वास्तवमा येशू ख्रीष्टको आगमनले मात्रै यो सम्पूर्ण कुराहरू ठिक हुनेवाला छ। वास्तवमा जति हामी अन्तका दिनहरूमा जान्छौँ, मानिसहरूले जतिसुकै परिवर्तन गर्न खोजे तापनि बस्ती मानिसहरूले आफ्नो पापलाई, आफ्नो दुष्ट्याइलाई प्रकट गरेका हुन्। अन्तको दिनहरूमा अझ दुष्ट्याइ बढेर जान्छ, अझ दुष्ट्याइ बढेर जान्छ। तर यहाँ छौँ तपाईँ र हामी छौँ, हामीसँग केही बहुमूल्य कुरा छ, अनि हामीसँग केही सुन्दर कुरा छ। त्यो चाहिँ 7 पल्ट होइन खारिएको चाँदीभन्दा पनि विशुद्ध होइन परमेश्वरको वचन चाहिँ हामीसँग छ। यो दुष्टतापूर्ण समयमा चाहिँ मानिसहरूले हामी परिवर्तन गर्छौँ भनेर झुट बोल्छौँ, अनि हामीलाई थाहा छ भित्र हृदयमा, अनि हामी साहसपूर्वक भन्छौँ यो कुरा, हुँदैन परिवर्तन, कसरी पनि गर्न सक्दैन परिवर्तन, किनकि एकमात्र येशू ख्रीष्ट हुनुहुन्छ होइन, जसको आगमनले, जसको शासनले, जसको राज्यले मात्रै यो सम्पूर्ण कुरालाई ठिक हुन्छ। तबसम्म त्यो दिन नआउन्जेलसम्म, त्यो समय नआउन्जेलसम्म, त्यो आउने नै छ, हामी परमेश्वरको वचनलाई उचाल्यौँ शिरदेखि पाउसम्म, होइन, हाम्रो यहाँ माथि टुप्पादेखि पैतालाको मुनिसम्म परमेश्वरको वचनलाई, परमेश्वरको वचनले के भन्छ, परमेश्वरको वचनको शिक्षा के हो, होइन, त्यसलाई चाहिँ हामी बोकेर हिँड्छौँ। अनि एउटा धर्मी, एउटा अनुग्रहको मानिसले, एउटा विश्वासयोग्य मानिसले, अनि एउटा थिचोमिचोमा परेको मानिसले चाहिँ उसले आफ्नो अवस्था यस्तो भएको छ भनेर गनगन गर्न छाडेर चाहिँ उसले परमेश्वरको वचनलाई चाहिँ उचाल्न जरुरी छ। मेरो वरिपर चाहिँ यति दुष्ट्याइ भइरहेको छ, त्यो विषयमा गनगन गर्न छाडेर चाहिँ उसले परमेश्वरको वचनको शिक्षालाई, यो विशुद्ध शिक्षालाई चाहिँ उचाल्न जरुरी छ। अनि कहिलेकाहीँ हामी गनगन गर्छौँ यस्तो कुराले, वास्तवमा गनगन गरेर हामीले समय चाहिँ खेर फ्यालिरहेका हुन्छौँ। वास्तवमा हामी चाहिँ व्यस्त हुनुपर्ने चाहिँ परमेश्वरको वचनमा। अनि त्यसपछि 7 पद, हे परमप्रभु तपाईँले तिनीहरूको रक्षा गर्नुहुनेछ भनेपछि चाहिँ परमेश्वरले आफ्नो वचनको आफै रक्षा गर्नुहुनेछ। अनि हामीले चाहिँ रक्षा गर्न आवश्यकता छैन हाम्रो परमेश्वरलाई। हामीले हाम्रो क्रिस्चियन भनौँ न, हामीले हाम्रो येशू ख्रीष्टलाई बचाइराख्नु पर्दैन, हामीले यो परमेश्वरको वचनलाई बचाइराख्नु पर्दैन। परमेश्वर सर्वसम्पन्न हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, होइन? आफ्नो उहाँलाई कसैले बचाउनु पर्दैन, उहाँले नै यो संसार बनाउनु भएको, उहाँकै योजना पुरा भइछाड्छ। अनि यो वचन पनि अनि उहाँले नै बचाउनुहुन्छ। अनि बचाएरै आज हाम्रो स्थानमा छ। हे परमप्रभु, तपाईँले तिनीहरूको रक्षा गर्नुहुनेछ, यस पुस्तादेखि सधैँभरि तपाईँले तिनीहरूलाई जोगाएर राख्नुहुनेछ। वाह, यो चाहिँ वचन उहाँले जोगाएर राख्नुहुन्छ। वचनको शिक्षा हेर्नुहोस् त, हामीसँग दाउदले लगभग आजभन्दा 3000 वर्ष अगाडि लेखेको कुराहरू हामीसँग छ। मोसाले आजभन्दा 3500 वर्ष अगाडि लेखेको कुराहरू हामीसँग छ। अनि पावलले आजभन्दा लगभग 2000 वर्ष अगाडि लेखेका कुराहरू हामीसँग छ। उहाँले यसलाई बचाएर राख्नु भएको छ, उहाँले बचाउनु भयो। अवश्य पनि उहाँले आफ्ना मानिसहरूलाई शक्ति सामर्थ्य दिनुभयो अनि हामी पनि जोगाइराख्छौँ। यहाँ चाहिँ अर्को पुस्तासम्म हामी परमेश्वरको वचनलाई पुर्याउँछौँ। अनि अर्को पुस्ता जो अहिलेका जवान मानिसहरू छन्, अर्को पुस्ता र हामी त्यहाँ चाहिँ परमेश्वरको वचन पुग्छ, उनीहरूलाई परमेश्वरको वचन खाँचो छ। अनि इतिहासमा चाहिँ अनि प्रचारकहरूको निम्ति हामी धन्यवादी हुन जरुरी छ। अनि जस्तो हाम्रै ग्रेटर ग्रेसका कतिपय महान पास्टरहरू चाहिँ अहिले स्वर्गमा हुनुहुन्छ, जस्तो कि डाक्टर स्टिभन अनि पास्टर कार्ल हामी देख्न सक्छौँ। यहाँ चाहिँ अर्को पुस्ताले येशू ख्रीष्टको गुणगान चाहिँ गाइरहेको छ, कारण किन यो वचन चाहिँ सधैँभरि रहन्छ। अनि त्यसपछि अन्तिममा अनि 8 पद, जब नीच मानिसहरू उच्च पारिन्छन् तब दुष्टहरू चारैतिर घुमिहिँड्छन्। अनि वाह, होइन, अनि यो 1 2 3 4 पदमा चाहिँ गनगन गरिरहेका थिए, होइन, यस्तो मानिसहरू, यस्तो दुष्ट्याइले भरिपूर्ण मानिसहरू, पुरानो पाप स्वभाव भएका मानिसहरू, अनि दुष्ट्याइलाई बढावा दिने मानिसहरू वरपर छन्। अनि परमेश्वरले भन्नुहुन्छ, म धर्मीजनको रक्षा गर्छु, म चाहिँ अनुग्रहको मानिसको रक्षा गर्छु, म थिचोमा मिचोमा परेका मानिसहरूको चाहिँ आवाज सुन्छु, तिमी चाहिँ परमेश्वरको वचनमा चाहिँ ध्यान देऊ। अनि सकिन पर्ने हो नि त। र पनि फेरि 8 पदमा गएर फेरि त्यही कुरामा किन फर्किन्छन्? फेरि 1 2 3 पदकै कुराहरूमा किन आउँछन् त यहाँ चाहिँ, होइन? जब नीच मानिसहरू उच्च पारिन्छन् तब दुष्टहरू चारैतिर घुमिहिँड्छन्। वास्तवमा यो रहिरहन्छ, ले भन्न खोजेको होइन, यो रहिरहन्छ। तिमीले 1 2 3 4 पदमा जे कुरामा तिमीले गनगन गर्यौ त्यो कुराहरू चाहिँ रहिरहन्छ अनि यो संसारमा भइरहन्छ। अनि यहाँ चाहिँ एउटा मानिसले एउटा कुरा भत्काउँछन्, त्यही भत्केको कुरालाई अर्कोले बनाउँछन्, फेरि अर्कोले आएर भत्काउँछ, फेरि अर्कोले आएर बनाउँछ। यो चाहिँ चक्र हो। मानिसहरू अझ यो दुष्टता चाहिँ बढ्दै जानेछ। हामी समाज परिवर्तन गर्ने भन्छौँ, होइन, मानिसहरूको सोच परिवर्तन गर्ने भन्छौँ, हुँदैन। एउटै कुराले मात्र परिवर्तन गर्न सक्छ, त्यो चाहिँ 7 पल्ट खारिएको चाँदी जस्तो परमेश्वरको शुद्ध वचनले मात्र यो कुराहरूलाई परिवर्तन गर्न सक्छ। त्यही भएर हामी परमेश्वरको वचनमा होइन तल्लीन हौँ, होइन परमेश्वरको वचनलाई यो दुष्ट्याइले भरिपूर्ण समयमा चाहिँ तपाईँ र हामी जतिजना यहाँ छौँ, नयाँ जन्म पाएका येशू ख्रीष्टका मानिसहरू, हामीले चाहिँ यो वचनलाई उचालौँ। वास्तवमा त्यो चाहिँ परमेश्वरको उद्देश्य हो। आमेन। मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो। धन्यवाद। हामी पास्टर बुवालाई ताली बजाएर स्वागत गर्न सक्छौँ।
जय एक दुईवटा कुरालाई हामी विचार गरौँ होइन। क्रिस्चियन जीवन चाहिँ धेरै जस्तो हामी यो गनगने जीवन हुन्छ। पक्का पनि एकदेखि भजन सङ्ग्रह 12 को 1 देखि 4 पदसम्म कस्तो गनगन भने किन किन प्रभु किन, प्रभुले यो किन भन्ने शब्द चाहिँ प्रभुले चाहनुहुन्न, किनभने परमेश्वरको योजना परमेश्वरलाई थाहा छ। तिम्रो लागि परमेश्वरले गर्ने असल कुरा थाहा छैन। यो गनगन दाउदले पनि गनगन, दाउदले पनि भने किन प्रभु किन। धेरै मानिसहरूले यी शब्दहरू भन्छन्, अहिले पनि भन्छन्, यतिका वर्षसम्म म क्रिस्चियन भइसकेँ, किन प्रभु, म सधैँ बुधबार पनि चर्च जान्छु, किन प्रभु किन। परमेश्वरले हामी विश्वासीहरू, त्यस कारणले 6 र 7 पदमा भजन सङ्ग्रह 12 भन्यो भने 6 र 7 पदमा, किन परमेश्वरको वचनहरू सत्य छ। 7पल्ट खारिएको सुन हुँदा मतलब त्यो जति प्योर केही पनि छैन। र त्यो परमेश्वरको वचनले चाहिँ मानिसहरूले के गर्दाखेरि चाहिँ वाउ, भनौँ न, हामी यूहन्ना 14:6 पढ्छौँ, येशू ख्रीष्ट बाटो सत्य र जीवन हुनुहुन्छ होइन। त्यसलाई हामीले विचार गर्छौँ, हो उहाँ बाटो सत्य र जीवन हुनुहुन्छ, यो सत्य हो, किनभने उहाँ सत्य हुनुहुन्छ अनि यो उहाँले नै सबै कुरा गर्नुहुन्छ। त्यस कारणले गर्दा क्रिस्चियन जीवन आज मैले त्यही यही अलिकति कस्तो भन्दाखेरि आज चाहिँ हामीले विचार गरौँ कि यो किन भन्ने कुराहरू, अब इङ्ग्लिसमा वाइ भनेर होइन, यो नेपालीमा किन भन्ने धेरै धेरै किसिमले चाहिँ हामी प्रश्न गर्न खोज्छौँ परमेश्वरलाई, किन प्रभु, किन? तर परमेश्वर के चाहनुहुन्छ थाहा छ? त्यही भजन सङ्ग्रह 12:6 र 7 पद अनुसार परमेश्वरको वचनलाई, यो सत्य छ, यो वचनलाई म के गरौँ प्रभु? तपाईँले उल्टो प्रश्न गर्न सक्नुहुन्छ, किन होइन? मैले भन्न खोजेको कुरा बुझ्नुहोस् फेरि। म प्रभु किन यति भइसक्यो, यत्रो समय धर्मी मानिसहरू यस्तो हुन्छ, किन प्रभु, किन किन मैले तपाईँमा विश्वास गरेको छु, किन भन्दा नि परमेश्वर चाहिँ के चाहनुहुन्छ भने, म के गरौँ प्रभु, तपाईँ के चाहनुहुन्छ मेरो जीवनमा, म के गरौँ? तपाईँको चाहनालाई पुरा गर्न चाहन्छु, तपाईँको इच्छालाई पुरा गर्न चाहन्छु, तपाईँको कुरालाई चाहिँ म पुरा गर्न चाहन्छु। त्यो चाहिँ परमेश्वर विश्वासी माझबाट चाहनुहुन्छ, मिसनरी माझ। म किन बाइबल कलेजमा छु होइन प्रभु, म बाइबल कलेजमा आएको कारणले तपाईँ के चाहनुहुन्छ मेरो जीवनमा? परमेश्वरको वचनले मेरो जीवनमा काम गरेको हामी चाहन्छौँ, हामी प्रत्येक चाहन्छौँ। त्यस कारणले हामीले भर्खरै होइन पास्टर गणेशले बताउनु जुन कुरालाई विचार हाम्रो लागि परमेश्वरको वचन महत्त्वपूर्ण कुरा हो। त्यस कारणले किन होइन, हामी पनि कहिलेकाहीँ त्यही त्यस कारणले किन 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 भनेर हामी धेरै प्रश्नहरू गर्छौँ होइन। धेरैचोटि यी प्रश्नहरू किन प्रश्न धेरैचोटि धेरै मानिसहरूले गरेको, धेरै एकदमै परमेश्वरमा अझै परमेश्वरको वचनको गहिराइमा रहेका मानिसहरूले पनि किन कोही बच्चाको जस्तो होइन दुध मात्रै खोज्छौँ, डाइपर चेन्ज गरिदिनुहोस् भनेर भन्छौँ। यो किसिमको कुराहरू चाहिँ हामी पनि गर्छौँ। र कतिपय अवस्था परमेश्वर चाहनुहुन्छ होइन प्रभु म के गरौँ। यहाँ तपाईँलाई अलिकति म त्यही विषयमा भन्दाखेरि परमेश्वरले एउटा कुरा के भने हामी किन चाहिँ होइन, मैले तपाईँलाई भने हामीले मेरो जीवनमा जे हुन्छ प्रभु, गीत गाउँछ नि हामी होइन, जहाँ लानु चाहनुहुन्छ प्रभु म जान चाहन्छु, चाहे दागको बोटमा फल फलोस् नफलोस्, त्यो गीत एकदमै राम्रो सुन्दर प्रकारले गाउँछौँ हामी। मलाई कहिलेकाहीँ गीत गाउँदाखेरि त्यसको रहस्यतालाई बुझेको छौँ कि छैन, गीत मात्रै गाइरहेको छु, स्वर मात्रै मिठो, आहा मग्न पनि भइरहेको छ होइन, जहाँ लान चाहनुहुन्छ प्रभु म जान चाहन्छु भनेर मग्न त पनि गर्छौँ, तर त्यसको रहस्य बुझेका छौँ है। फल फले फलोस् नफले नफलोस् होइन, फल फले फलोस् नफले नफलोस् पनि भन्छौँ हामी। नफल्दा त किन किन फलेन प्रभु, मैले के गरिनँ प्रभु, किन फलेन? यो चाहिँ मानिसको अघि पास्टर गणेशले भने जस्तै दुईटा हाम्रो बिचमा दोहोरो चरित्र, हामीभित्र पवित्र आत्मा पनि हुनुहुन्छ। हामीले पवित्र आत्मालाई काम गर्न दिनु सट्टा म भित्र भएको मलाई काम गर्न दिन्छु किन अनि प्रश्न गर्न थाल्छौँ हामी किन। त्यस कारणले त्यो किन होइन, तर के भनौँ भने म के गरौँ प्रभु, तपाईँले म के गरेको चाहनुहुन्छ, के गरेको चाहनुहुन्छ प्रभु होइन। हामीले अघि पास्टर गणेशले भन्नु भने हामी बिहान उठ्छौँ, ओ बाइबल पढेको चाहनुहुन्छ, बेलुका सुत्छौँ, हामी बाइबल पढेको चाहनुहुन्छ, परमेश्वरको सत्यतालाई बुझेको चाहनुहुन्छ, परमेश्वरको त्यो प्रेमको गहिराईलाई जानेको परमेश्वर चाहनुहुन्छ। त्यस कारणले म के गरौँ, त्यही परमेश्वरले स्पष्ट रूपमा भन्नुभएको छ। त्यस कारणले हामी बाइबललाई विचार गर्छौँ होइन, बाइबललाई हेर्छौँ, उहाँको सबै प्रतिज्ञा चाहिँ हो हुन्छ। हामी दोस्रो कोरिन्थी 1:18-22 हेऱ्यौँ भने उहाँका प्रतिज्ञाहरू, तपाईँलाई हरेक कुरो प्रतिज्ञाको परिभाषा दिएर उहाँले प्रतिज्ञा गर्नुभएको छ। तिमीले विश्वास गर अनि तिमीले यसो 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 गरेर परिभाषा उहाँले दिनुहुन्न। हेर्नुहोस् त यहाँ तर परमेश्वरको सच्चा हुनुहुन्छ, यसकारण तिमीहरूलाई भनेको हाम्रो कुरा हो र होइन थिएन, किनकि परमेश्वरको पुत्र येशू ख्रीष्ट जो हामीद्वारा अर्थात् म सिलवानस र तिमोथीद्वारा तिमीहरूको बिचमा प्रचारिनु भयो, हो र होइन हुनुहुन्न थियो, तर उहाँमा हो थियो, उहाँको प्रतिज्ञा हो थियो, सबै कुराहरू हो थियो, किनकि परमेश्वरका सबै प्रतिज्ञाहरू उहाँमा हो हुन्छ र हामीद्वारा परमेश्वरको महिमाको लागि उहाँमा आमेन पनि हुन्छ अनि हामी आमेन पनि हुन्छ। हरेक कुराहरू परमेश्वरमा हो हुन्छ। परमेश्वरले त्यस कारणले तपाईँको र मेरो जीवनमा परमेश्वरले विभिन्न परिभाषा अगाडि बढाइदिएर चाहिँ तिमीलाई यस्तो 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 भन्दा पनि जुन कुरा मैले तिम्रो लागि गरेको छु, म जान्दछु होइन, मलाई थाहा छ। त्यस कारणले उहाँको प्रतिज्ञा हो हुन्छ, त्यसैले हामी आमेन भन्छौँ। तर उहाँ केही कुरा त्यत्तिकै मजाकको लागि गर्नुहुन्न। कुनै पनि तपाईँको जीवनमा गरेका प्रतिज्ञा मजाकको लागि, मैले भनिदिएको नि त होइन, उहाँले यसरी यस्तो किसिमको मजाकको कुरा परमेश्वरले गर्नुहुन्न। त्यस कारण यो मजाकको पुस्तक होइन, यो परमेश्वरको वचन हो। यसले चाहिँ हाम्रो जीवनको चाहिँ प्रतिज्ञालाई, त्यसैले हामी कहिले काहीँ परमेश्वरलाई सोध्छौँ किन। त्यस कारणले याद गर्नु, परमेश्वरको त्यो सामर्थ्य, परमेश्वरले किन मलाई गर्नुभयो भनेर किन सोध्छौँ हामी कहिलेकाहीँ। किन भन्दाखेरि हामीले त्यो सोध्छौँ हामीसँग, तर परमेश्वर तपाईँले के चाहनुहुन्छ मेरो जीवनमा भनेर हामीले सोध्ने पर्ने महत्त्वपूर्ण कुरा हाम्रो जीवनको लागि। म तपाईँहरूलाई यर्मिया 29:11-14 परमेश्वरले त्यहाँ भन्नुहुन्छ, सुन्नुहोस् है, यो महत्त्वपूर्ण कुरा छ, हेर्नुहोस्। किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु म सो जान्दछु। त प्रत्येक मानिसहरूको बिचमा गरेका सबै कुराहरू परमेश्वरलाई थाहा छ, उहाँ जान्नुहुन्छ, सबै प्रतिज्ञाहरू उहाँलाई थाहा छ। त्यस कारणले पनि हामी किन भनेर सोध्दैनौँ, किनभने परमेश्वर जान्नुहुन्छ। सुन्नुहोस् है, मैले जुन विचारहरू गरेको छु सो म जान्दछु, त्यही खराबीको लागि होइन, तर तिमीहरूलाई भविष्य र आशा दिन शान्तिका विचारहरू परमप्रभु गर्नुहुन्छ। तर तिमीहरूले मलाई पुकार्नेछौ भने, तिमीहरूले गएर मलाई प्रार्थना गर्नेछौ अनि म तिमीहरूको प्रार्थना सुन्नेछु। तिमीहरूले मलाई खोज्नेछौ, मलाई भेटाउनेछौ। जब तिमीहरूले मलाई आफ्नो सम्पूर्ण हृदयले खोज्नेछौ, तिमीहरूद्वारा म भेटाइनेछु, परमप्रभु भन्नुहुन्छ। अनि म तिमीहरूलाई कैदबाट फर्काएर ल्याउँछु, अनि तिमीहरूलाई ती सबै जातिहरू, ती सबै ठाउँहरूमा जहाँ जहाँ मैले तिमीहरूलाई धपाएको छु भेला पार्नेछु, परमप्रभु भन्नुहुन्छ। जुन ठाउँमा मैले तिमीहरूलाई कैद बनाएर पठाएँ त्यही ठाउँमा म तिमीहरूलाई फर्काएर ल्याउँछु। मलाई थाहा छ, म जान्दछु तिमीहरूलाई। त्यस कारणले इजरायलीहरूले त्यहाँ पनि होइन निर्वासनमा भएर जाँदा उनीहरूले प्रश्न गरे, किन प्रभु? परमेश्वरले भन्नुहुन्छ, ए तिमीहरूको विषयमा जान्दछु म। मतलब क्रिस्चियन जीवनमा कहिलेकाहीँ आइपर्ने समस्याहरूले हामी थुप्रै प्रश्नहरू हाम्रो जीवनमा, यो भौतिक संसारको जीवनमा जाँदाखेरि थुप्रै प्रश्नहरू हामी गर्छौँ परमेश्वरलाई, किन परमेश्वर? होइन, कहिलेकाहीँ हामी याकोबले जस्तै कुस्ती खेल्छौँ परमेश्वरसँग, तर परमेश्वरसँग अनि याकोबलाई के अरे परमेश्वरसँग हामी सोध्दैनौँ कि प्रभु म के गरौँ, तपाईँ के चाहनुहुन्छ मेरो जीवनमा, तपाईँको इच्छा के छ मेरो जीवनमा, किन मलाई सृष्टि, किन म यो पृथ्वीमा छु, किन प्रभु तपाईँले मलाई वा भन्दा पनि म के गरौँ प्रभु, तपाईँको उद्देश्य साथ मलाई यस पृथ्वीमा ल्याउनु भएको छ, जुन उद्देश्य तपाईँले मेरो जीवनमा पुरा गर्नुहुन्छ, त्यस कारण म के गरौँ, मैले के गरेको चाहन्छु। यो चाहिँ क्रिस्चियन जीवनको लागि महत्त्वपूर्ण कुरा मैले तपाईँहरूलाई हामी भन्न सक्छौँ, म के गरौँ। एउटा खण्ड छ होइन, एउटा यो चाहिँ अलिकति व्यवस्था 23 अध्यायको 12-13 पद, यहाँ प्रसङ्ग अलिकति फरक छ, तर त्यहाँ एउटा परमेश्वरले त्यहाँ उनीहरूलाई एउटा शिक्षा दिनको लागि भन्दै हुनुहुन्छ होइन। त्यहाँ चाहिँ एउटा एक किसिमको कुरा के छ भने हेर्नुहोस् है, छाउनी बाहिर तिम्रो निम्ति एउटा ठाउँ पनि होस् जहाँ तिमी बाहिर जानु, अनि तिम्रो हतियारमध्ये एउटा खन्ती पनि होस्, त्यस्तो होस् कि जब तिमीले बाहिर बस्छौ तब तिमीले खन्ती खन्नु र पछितिर फर्केर तिमीहरूबाट निस्किएको मल पुर्याइदिनु। याद गर्नुहोस्, यहाँ हामीले देख्दाखेरि कि यो कुराहरू चाहिँ परमेश्वरले के भन्नुहुन्छ भने त्यो छाउनी नजिकै तिमीहरूको दिशा बस्ने ठाउँ होस्, मतलब तिमीहरू दिशा बस्न जान्छौ भने छाउनी नजिकै जानु, टाढा नजानु। त्यत्रो मान्छेहरू भनौँ न, हामी भन्छौँ 20 लाख मान्छेहरू, तिनीहरू सबैजना टाढा छाउनीदेखि टाढा गएर जाँदाखेरि समस्या हुनसक्छ होइन। र उनीहरू त यात्रामा छन्, छाउनीमा छन्, तर तिमीहरूको कहाँ होस्, छाउनीको नजिकै होस्। तिमीहरूसित त्यो खनेर पुर्ने कुरा हुनुपर्छ, त्यसलाई पुर किन भन्नुभएको भने तिमीहरूलाई परमेश्वरले तिमीहरूलाई सुरक्षा दिन थाहा हुन्छ। तिमीहरूले गरेका ती जथाभावी फोहोरले रोगहरू फैलिन सक्छ होइन। त्यस कारण तिमीहरूले त्यसलाई चाहिँ सफा गर। मैले तपाईँले भन्नु खोजेको कुरा प्रसङ्ग जेसुकै भए पनि परमेश्वरको सोच चाहिँ किनभने ती मानिसहरूलाई त्यही छाउनीको नजिकबाट दायाँ बायाँ नलाग्नुको लागि परमेश्वरले उनीहरूलाई भन्नुभएको थियो। त्यस कारणले त्यसमा किन भन्ने कुरा गर्ने कुरा छैन। परमेश्वरले के भन्नुभएको थियो, प्रतिज्ञा गर्नुभएको थियो नि होइन, के अरे उत्पत्ति 7:15, म तेरो सबै रोगहरू निको पार्नेछु, म तेरो सबै बिमारहरूलाई चङ्गाइदिन्छु, निको पार्नेछु, सबै कुरा सुरक्षा दिनेछु। मतलब तिमीले जथाभावी फोहोर गर्यो भने तिम्रो जीवनमा फोहोर हुन्छ। स्पिरिचुअली पनि हामी फोहोर गर्छौँ भने हाम्रो आत्मिक रूपमा हाम्रा फोहोरहरू हामीसँग हुन सक्छन्। त्यस कारणले गर्दाखेरि किन भन्नुभन्दा पनि परमेश्वरले उपलब्ध गराइदिनु भएको कुराहरू अघि हामीले हेऱ्यौँ। परमेश्वरको वचन हामीसँग छ। परमेश्वरको वचनको साथै हामी किन भन्दैनौँ प्रभु म के गर्छु, होइन? अनि सबै प्राणीहरू जसको जीवनको सहायता है, मैले के अरे यो के अरे उत्पत्ति होइन, के अरे प्रस्थान व्यवस्था 7:15। अनि प्रभुले तिमीहरूलाई सब प्रकारको बिमारहरू हटाइदिनुहुनेछ अनि मिश्रका सबै खराब रोगमध्ये कुनै पनि जसलाई तिमी जान्छौ तिमीलाई ल्याउनुहुनेछ, तिमीहरूलाई घृणा गर्ने सबै तिमीलाई ल्याउनुहुनेछ। मैले तपाईँलाई विचार गर्छु, त्यहाँ मैले भने परमेश्वरले हाम्रो अगाडि नै प्रतिज्ञा गर्नुभएको छ। त्यस कारणले भनौँ न, हामी छाउनी बाहिर तिमीहरूले चाहिँ नजिकै जानु भने तिमी किन जाने प्रभु होइन कि परमेश्वरले हामीलाई सुरक्षा दिनुभएको छ, दिनुहुनेछ। त्यस कारणले त्यसको भन्दा नि म के गरौँ भन्दा नजिकै जाऊ, तिमीले त्यसलाई सुरक्षा गर, तिमीले त्यसलाई गर। त्यस कारणले हाम्रो जीवनको लागि महत्त्वपूर्ण कुरा मैले तपाईँलाई बताएको कुरा चाहिँ यही हो कि परमेश्वरको इच्छा खोज्नु हो। म के गरौँ प्रभु, तपाईँ के चाहनुहुन्छ मेरो जीवनमा? त्यस कारणले हरेक क्रिस्चियनले अहिले चाहनु पर्ने कुरा चाहिँ परमेश्वरलाई प्रश्न गर्नुको सट्टा तपाईँ के चाहनुहुन्छ प्रभु, तपाईँको इच्छा मेरो जीवनमा के छ, म त्यही गर्न चाहन्छु, म त्यही कुरालाई विचार गर्न चाहन्छु, होइन? त्यो चाहिँ महत्त्वपूर्ण कुरा होइन। यहाँ तपाईँले हामीले देख्न सक्छौँ प्रेरित 9 अध्यायको 5 र 6 पदमा होइन, हामीले त्यहाँ एउटा प्रश्न पावलको जीवनमा, पावल होइन मण्डलीलाई सताउन हिँडेको मान्छे, सुन्नुहोस् है, मण्डलीलाई सताउन हिँडेको मान्छे, मण्डलीबाट पत्र लिएर क्रिस्चियनहरूलाई सताएर झ्यालखानामा हिँडेको मान्छे, जब दमस्कसको बाटोमा एक्कासी उसले येशू ख्रीष्टलाई भेट्छ। सुन्नुहोस् यहाँ 5 र 6 पद, अनि उसले भने तपाईँ को हुनुहुन्छ प्रभु? याद गर्नुहोस्, यहाँ उसको यो प्रश्नलाई एकदमै महत्त्वपूर्ण कुरा विचार गर्नुहोस्। उसले सोधेन किन प्रभु तपाईँले, या भनौँ न किन मलाई यस्तो गर्नु, म त मेरो उद्देश्य त यो थियो, म यो गर्न निस्केको मान्छे, म क्रिस्चियनहरूलाई सताउन निस्केको मान्छे, किन मलाई होइन? के भन्ने थाहा छ, म के गरौँ प्रभु? याद गर्नुहोस्, के गरौँ प्रभु, किन होइन, के गरौँ प्रभु, तपाईँ के चाहनुहुन्छ मेरो जीवनमा? मैले तपाईँलाई चिनेँ, अब मलाई किन तपाईँले एउटा बाटोबाट जाने बाटोबाट मलाई युटर्न गरेर फर्काउनु भयो, किन होइन, अब म के गरौँ प्रभु? अनि पावलले चाहिँ यो कुरा चाहिँ महत्त्व हेर्नुहोस् है। अनि उनले भने तपाईँ को हुनुहुन्छ प्रभु? अनि प्रभुले भन्नु म येशू जसलाई तिमी सताउँछौ, सुइरामा लात हाल्न तिमीलाई कति कठिन छ। अनि उनले भने थरथर काँप्दा भने हे प्रभु म के गरौँ? वाह, हेर्नुहोस् त, तपाईँ को हुनुहुन्छ? जब म येशू हुँ, येशूलाई चिने, त्यसपछि लेख्छ नि प्रभु म के गरौँ? यो चाहिँ क्रिस्चियन जीवनको एउटा तस्बिर हो। मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि आज हामी विश्वास गरेका छौँ येशू ख्रीष्टको कारणले हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दिएको छ। हामी छुटकारा पाएको मानिसहरू हौँ, हाम्रो पाप क्षमा भएको छ। येशू ख्रीष्टले हामीलाई सम्पूर्ण पापबाट अधर्मबाट छुटकारा दिनुभएको छ र परमेश्वरको प्रिय पुत्रको राज्यमा सार्नु भएको छ। र उहाँले हाम्रो भविष्य जान्नुहुन्छ। हाम्रो विषयमा उहाँलाई कुनै पनि कुरा छैन र हामीलाई जुन योजना परमेश्वरले प्रत्येक विश्वासीहरूको लागि बनाउनु भएको छ त्यो खराबीको लागि होइन, जीवन दिनको लागि। त्यस कारणले खराबी आउँदा हाम्रो प्रश्न हुनसक्छ किन होइन, परमेश्वरले हामीलाई जीवन दिनको लागि, हामीलाई सधैँभरि परमेश्वरको साथमा राख्नको लागि। अनि याद गरौँ त, तपाईँ र मैले एउटा विचार गरौँ त, जहिले पनि एउटा कुरालाई विचार गरौँ कि बाइबलले हामीलाई यही प्रतिज्ञा गर्छ, तिमीहरूको जीवनमा आइपऱ्यो। त्यस कारणले अहिले किसिमका कतिपय चर्चहरूमा चाहिँ अगमवक्ताहरू भनेर मान्छेहरूको भविष्यहरू बताउँछन् कि है तिमी यस्तो हुन्छ, है तिमी यस्तो हुन्छ, है तिमी यस्तो हुन्छ भनेर। याद गर्नु, परमेश्वरले हाम्रो भविष्य सुनिश्चित पार्नु भएको छ। यो चाहिँ बाइबलले हामीलाई प्रतिज्ञा गर्छ। त्यस कारणले हामीले किन प्रभु आज आएको जीवन तपाईँले मेरो यो प्रतिज्ञा भयो, हामी योसेफको जीवनमा पनि यो कुरा देख्न सक्छौँ। योसेफले जुन प्रतिज्ञा, उसले जुन दर्शन, जुन सपना देख्यो र उसले गएर आफ्नो दाजुभाइहरूलाई भन्यो, तिमीहरूको ताराहरूले 11वटा तारा लिएर चन्द्र सूर्यले मलाई ढोगेको मैले सपना देखेँ। त्यतिखेर उसले उसले पनि त्यो सपनाको अर्थलाई बुझेको थिएन, तर उसले स्वीकारेको थियो। जो परमेश्वरले मलाई देखाउनु भएको कुराहरू परमेश्वरमा गलत हुँदैन। त्यस कारणले म सोध्दिनँ किन भनेर, उसले सोधेन किन भनेर। र उसले त्यो परिस्थितिमा उसको जीवनमा के भयो, हरेक किसिमका कुराहरू हुन गयो होइन। त्यसपछि आफ्नै दाजुभाइले खाल्टोमा हाल्यो, उसले सोधेन किन प्रभु, तर मलाई सपना देखाउनु भएको थियो त्यस्तो, तर म तपाईँलाई सोध्दिनँ किन भनेर। परमेश्वरको सबै चाहिँ यस हुन्छ, प्रतिज्ञाहरू परमेश्वरको हो हुन्छ। जुन कुरा परमेश्वरले मेरो लागि गर्नुभएको छ त्यो लाभ मेरो लागि गर्नुहुन्छ, म त्यसमा कुनै पनि कुरा गर्दिनँ। उसले कहिले पनि प्रश्न गरेन। तपाईँले झ्यालखानामा प्रश्न गरेको कुरा देख्दैनौँ हामी। झ्यालखानामा परमेश्वरले उसलाई प्रधान कैदी बनाउनु मध्ये कैदीहरूमध्ये पनि नायकीय कैदी बनाउनु, पोतिफरको घरमा उसलाई असल सेवक बनाउनु। उसले सोधेन किन, किन म प्रभु यो यत्रो मलाई दर्शन दिनुभएको छ, त्यत्रो कुराहरू, म चाहिँ पोतिफरको घरको भाँडामा नआउने होइन, पोतिफरको घरको गर्ने। उसले कहिले पनि प्रश्न गरेन। उसले एउटै कुरा गर्यो, प्रभु तपाईँ के चाहनुहुन्छ मेरो जीवन, म त्यसको लागि स्वीकार छु। त्यस कारणले हरेक क्रिस्चियनहरू, हरेक येशू ख्रीष्टले हामीले अघि पास्टर गणेशले पनि भन्नुभयो, येशू ख्रीष्ट हाम्रो उदाहरण हुनुहुन्छ, परमेश्वरको वचन हाम्रो उदाहरण हुनुहुन्छ, परमेश्वरको वचन हाम्रो लागि सबै कुरा हो। येशू ख्रीष्टले के भन्नुभयो त्यही कुरा गर्नुभयो नि येशू ख्रीष्टले पनि। याद गर्नुहोस् त, मत्ती 26 अध्यायको 36 देखि 46 सम्म त येशूले गेत्समनीको बगैँचामा प्रार्थना गर्न जानुभएको छ चेलाहरूसँग। उहाँले प्रार्थना गर्न जानुभएको छ, चेलाहरूसँग प्रार्थना गर्न जानु। उहाँले के भन्नुभयो? तपाईँको इच्छा सम्भव भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा तपाईँको इच्छा, म तपाईँको इच्छा पुरा गर्न आएको, तपाईँको इच्छा। उहाँले सबै कुरा गर्नुभयो होइन। हेर्नुहोस् त, यसले के छ गएर प्रार्थना गर्ने त्यही बस्छ। अनि उहाँले पत्रुस र जब्दीका दुई छोरालाई आफ्नो साथमा लैजानुभयो। अनि उहाँ शोकित र अति व्याकुल हुन लाग्नुभयो। तब उहाँले उनीहरूलाई भन्नुभयो, मृत्यु नै होला चाहिँ गरी मेरो प्राण अति नै शोकले भरेको छ, तिमीहरूको यही बस, मसँग जागा रह। अनि अलिकति पर जानुभयो, भुइँमा घोप्टो परेर यसो भन्दै प्रार्थना गर्नुभयो, हे पिता, सम्भव भएछ यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरेर होइन, तपाईँको इच्छा गरेर। र प्रभुले पनि त गर्नु सक्छ। त्यहाँ याद गर्नु, त्यो कन्डिसन, त्यो गेत्समनीको कन्डिसनको कुरामा येशू ख्रीष्ट 100% मानिस हुनुहुन्थ्यो। याद गर्छु, उहाँको जीवनलाई पनि उहाँले पनि उहाँलाई गाह्रो भइरहेको थियो, त्यस कारणले प्रार्थना गर्नु उहाँले सम्भव भयो भने मेरो इच्छामा होइन, यो कचौरा हटाइदिनुहोस्, तर तपाईँको इच्छाको लागि म जस्तो सुकै कुराहरू पनि म गर्न तयार छु। येशू ख्रीष्टले एउटा उदाहरण, हाम्रो इक्जाम्पल हुनुहुन्छ भने हामी भन्न सक्छौँ, किन होइन प्रभु, म के गरौँ, तपाईँको इच्छा मेरो जीवनमा के छ। याद गर्नुहोस्, कहिलेकाहीँ परमेश्वरले हामीलाई कसैको जुत्ता सफा गर्ने मानिस मात्रै बनाउनु भएछ भने पनि, ए म दोस्रो के के पास्टरले भन्छ चर्चमा आएर म सबैको जुत्ता मिलाउने, हाम्रो चर्चमा जुत्ता फुकाल्नु पर्दैन, कोहीले जुत्ता फुकाल्ने चर्च आएर सबैको जुत्ता फुकाल्नु मिलाउने, त्यो किसिमको कुरा होइन कि, त्यो भन्ने किसिमको कुरा होइन। यदि म प्रभुको सेवक छु वा परमेश्वरले मलाई मानिसहरूको जुत्ता सफा गर्नको लागि दिनुभएको छ, जेसुकै कुरा परमेश्वरले मलाई दिनुहोस्, या मलाई असिनो परिस्थिति किन नआओस्, म भन्न सक्छु किन होइन प्रभु, तपाईँको इच्छा पुरा गर्न चाहन्छु, मैले के गरेको चाहनुहुन्छ मलाई देखाउनुहोस्, मलाई सहायता गर्नुहोस्, किन होइन। त्यसो भएको भएर तपाईँहरूसँग मैले बताउन खोजेको भए, जसरी पावलले म के गरौँ प्रभु, तपाईँ मुक्तिदाता हुनुहुन्छ, म के गरौँ प्रभु, अनि यसरी भन्नु, जाओ तिमी जाओ, तिमी जाओ, तिमी भाँडो मात्रै हो। त्यस कारणले जब हामी बोल्न थाल्छौँ, हामी प्रश्न गर्न थाल्छौँ, हामी हाबी हुन थाल्छौँ, त्यो चाहिँ अघि भजन 12 पद जस्तै हामी मेकअप गर्छौँ, चिल्लो कुरा गर्छौँ, हामीलाई बाहिरबाट हेर्दा असल बनाउन कोसिस गर्छौँ, भित्र चाहिँ हामीको सत्यता हुँदैन। त्यही हो नकाब लगाएको भन्छ नि होइन, बाहिर देखिँदा एउटा, भित्र देखिँदा अर्को क्वेसनको चिप्लो घस्ने कुराहरू त्यतिखेर हुन्छ। त्यो किन? अनि हामी पनि आफ्नो कुराहरू किनको किन भनेर चाहिँ आफ्नो कुरालाई चाहिँ म त ठिक थिएँ नि गनगन होइन। वाह प्रभु। त्यस कारणले परमेश्वरले एउटा विश्वासीलाई गर्नुभएको प्रेम, परमेश्वरले एउटा विश्वासीलाई गर्नुभएको अनुग्रह, परमेश्वरले एउटा विश्वासीलाई बचाउनु भएको क्रुसमा सम्पूर्ण कुरा गरेर दिनुभएको छुटकारा, वाह, त्यो सत्यता बुझिसकेपछि उसले के भन्छ, म के गरौँ प्रभु, किन होइन? जस्तो सुकै पनि छ दागको अनि म गीत गाउन सक्छु। त्यो त्यही समयमा त्यो इजरायलले त्यही गीत गाए, चाहे दागको बोटमा फल फले फलोस् नफले नफलोस्, मलाई त्यो असिलो बाटो हिँड्नु परे परोस् नपरे नपरोस्, मसँग जेसुकै भए होस् नभए नहोस्, हामी के गर्छौँ? तपाईँको इच्छा मेरो जीवनमा के छ? म मेरो इच्छा पुरा गर्न चाहन्न, म तपाईँको इच्छा पुरा गर्न चाहन्छु, तपाईँको उद्देश्य पुरा गर्न चाहन्छु र तपाईँको जीवन, तपाईँको महिमा गर्ने कुरामा म आफूलाई प्रयोग गर्न चाहन्छु। त्यसबाट जब परमेश्वर महिमित हुनुहुन्छ, येशू ख्रीष्टसँग हामी उचालिनेछौँ। हामी त स्वर्गको नागरिकहरू हौँ, हामी त परमेश्वरको प्रजा हौँ। हाम्रो पाप क्षमा भएको छ, हामीले छुटकारा पाएको छौँ। कति कति छ, कति कति छ हाम्रो जीवनको त्यो कुराहरू बाइबलले हामीलाई बताउँछ। अनि हामी काँडा बेच्ने बित्तिकै किन प्रभु, किन प्रभु? मण्डलीमा अर्को भाइ, हामी दुष्टहरूको उन्नति भएको देख्न सक्छौँ, अर्को भाइमा मात्रै होइन, पल्लो अर्को मान्छेहरूको उन्नति, त्यहाँ भन्छ किन होइन? परमेश्वरले जे गर्नुहुन्छ असल भलाइको लागि गर्नुहुन्छ। मेरो लागि परमेश्वरको योजना भलाइको योजना छ, जीवन दिने योजना छ, म चाहँदछु। त्यस कारणले मैले भन्न खोजेको आज चाहिँ प्रश्न नगरौँ हाम्रो जीवनमा परमेश्वरलाई। परमेश्वरले हामीलाई छुटकारा दिएर म के गरौँ, तपाईँ के चाहनुहुन्छ मेरो जीवनमा भनेको, र त्यही अनुसार परमेश्वरले होइन कहिलेकाहीँ ढोका खोल्नुहोस् प्रभु, होइन ती मानिसहरू त्यस्ता छन्, होइन प्रभु तपाईँ ती मानिस जस्ता सुकै हुन्, दुष्टको उन्नति होस् केही छैन, तिमी मुक्ति पाएका मानिसहरू, तिमी स्वर्गको नागरिकहरू हौ। त्यस कारणले तिमीले परमेश्वरको वचनमा भरोसा गरेको छौ। म अब परमेश्वरको महिमा गर्छु, परमेश्वरको प्रशंसा गर्छु। मैले के गरेको चाहनुहुन्छ प्रभु? तपाईँको इच्छा पुरा गर्छु, मेरो इच्छा होइन। प्रार्थना पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा गर्न चाहन्छु। त्यस कारणले क्रिस्चियन जीवन चाहिँ उहाँको इच्छा पुरा गर्नलाई उहाँसँग सोध्नु, यही नै कुरा हो। मैले भन्न खोजेँ आज भनेको हामी किन भन्दैन, किन मेरो अवस्था भन्दैन। बाइबलले काहीँ पनि यो कुरा भन्दैन। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, किन गर्नुभयो? त्यसको जवाब छैन हामीसँग। उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दा हामी किन होइन प्रभु म के गरौँ मेरो जीवनमा। आमेन। आउँछ एउटा गीत गाउँ, उठाउँ हामी सबैजना।
छ मेरो इच्छा, परमेश्वरको इच्छा हाम्रो जीवनमा हामीसँग पुरा हुन्छ। तिम्रो इच्छा पुरा होस्।
तिम्रो इच्छा पुरा होस्, तिम्रो हातमा मेरो जीवन छ, तिम्रो इच्छा पुरा होस्, तिम्रो हातमा मेरो जीवन छ। म बाटो हुँ, तिमी हौ उकाली, मलाई बचाऊ, मलाई उठाऊ। म बाटो हुँ, तिमी हौ उकाली, मलाई बचाऊ, मलाई उठाऊ। आफ्नो खुसीमा म हिँडिरहेँ, तिम्रो कुरा मैले सुनिनँ। आफ्नो खुसीमा म हिँडिरहेँ, तिम्रो कुरा मैले सुनिनँ। तर प्रभु आज म तिम्रो मुस्कान उठाउनेछु। तर प्रभु आज म तिम्रो मुस्कान उठाउनेछु।
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। परमेश्वर पिता, स्वर्ग र पृथ्वीको मालिक, हाम्रो उद्धारकर्ता येशू ख्रीष्ट, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँको प्रेमको लागि, तपाईँको अनुग्रहको लागि, र तपाईँले हाम्रो पापको ज्याला तिरेर छुटकारा दिनुभएको लागि धन्यवाद परमेश्वर। प्रभु, हाम्रो जीवनमा तपाईँले गर्नुभएका सबै किसिमका कार्यहरू छुटकाराको लागि, प्रेमको लागि, अनुग्रहको लागि प्रभु हामी धन्यवाद चढाउँछौँ। अब प्रभु, तपाईँको इच्छा के छ हाम्रो जीवनमा हामीलाई प्रकट गर्नुहोस्, देखाउनुहोस् प्रभु। र हामी तपाईँको महिमा गर्ने कार्यमा, तपाईँको राज्य विस्तारको कार्यमा हामीलाई प्रयोग गर्नुहोस् परमेश्वर पिता। हाम्रो साथमा हुनुहोस्, हामी प्रत्येकलाई लिनुहोस् प्रभु। यहाँ जो जति बिरामी, समस्या, फिक्री, चिन्ता जेमा हुनुहुन्छ प्रभु, तपाईँ निको पार्ने परमेश्वर हुनुहुन्छ, तपाईँ चङ्गाई दिने परमेश्वर हुनुहुन्छ, तपाईँ छुटकारा दिने परमेश्वर हुनुहुन्छ, तपाईँ हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। प्रभु, हाम्रा अधर्महरूलाई, दुष्टताहरूलाई क्रुसमा लिएर मरिसक्नु, त्यसलाई तपाईँले खतम गर्नुभएको छ र हामीलाई नयाँ पवित्र आत्मा दिनुभएको छ प्रभु। अब हामी तपाईँमा रमाउनको लागि हामीलाई सहायता गर्नुहोस्। र हामी किन होइन प्रभु, तपाईँ के चाहनुहुन्छ हाम्रो जीवनमा प्रभु? मलाई प्रयोग गर्नुहोस् प्रभु, मलाई चलाउनुहोस् प्रभु, मलाई सहायता गर्नुहोस्, हाम्रा प्रत्येकलाई लिनुहोस् प्रभु। आज आउनु नसक्नुभएका आफ्ना छोराछोरीहरूलाई पनि सहायता गर्नुहोस्, बिरामीलाई निको बनाउनुहोस्, समस्यामा परेकाहरूको समस्या समाधान गरिदिनुहोस् प्रभु, फिक्रीहरू हटाइदिनुहोस् परमेश्वर पिता। तपाईँले हटाइसक्नु भएको छ, तपाईँले छुटकारा दिइसक्नु भएको छ। यो सत्यतालाई हरेकले बुझ्न सक्नुभएको होस्। छुटकारा दिनुहोस्। तपाईँको प्रेम, तपाईँको अनुग्रह, तपाईँको आशिषको लागि धन्यवाद। आजको सङ्गतिमा सुरुदेखि अन्तिमसम्म तपाईँ हाम्रो साथ पाउनुभएको लागि, तपाईँले हामीलाई अनुग्रह गर्नुभएको लागि, सबै कुराको लागि धन्यवाद चढाउँछु। र यसपछि हुने सबै दिदीबहिनी सङ्गतिदेखि अरू सबै कुराहरू र भरेको जुम मिटिङमा पनि आशिष दिनुहोस्, सहायता गर्नुहोस्। धन्यवाद परमेश्वर पिता। हाम्रो भेटीलाई लिनुहोस्, हाम्रो प्राणात्मा शरीरलाई लिनुहोस्, तपाईँको महिमाको लागि हामीलाई प्रयोग गर्नुहोस्। धन्यवाद सबै कुराको लागि प्रभु, माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। जय मसीह।